त्यो गिरुवाको पर्यो नि त, त्यो गिरुवाकोलाई केही पनि नहुने। अर्को गिरुवामा पनि त्यस्तै भ्रष्टाचारी बलात्कारी, उनीहरूले बलात्कार गरे पनि भ्रष्टाचारी गरे पनि मान्छे मारे पनि किन हुने है। नेपाल प्रहरी र नेपाली सेना तपाईँहरू सत्यम शिवम सुरक्षणम भनेर हिँड्नु भएको हो। तपाईँ सत्यको पक्षमा लाग्नु होला, शिवको पक्ष बाटोमा लाग्नु होला र जनताको सुरक्षा र देशको सुरक्षा गर्नु होला। चोर फटा यस्ता निकम्माहरू, हत्याराहरू, बलात्कारीहरू, आपराधिक सङ्गठनहरूको चाहिँ नगर्नु होला। मलाई चाहिँ यिनीहरूले अपराधी बनाउँदैछन् है। अहिलेसम्म मैले माखो मारेको छैन, मैले अहिलेसम्म 16 लाखजना निःशुल्क उपचार गरेर बचाएको छु। मैले अहिलेसम्म केही खाएको पनि छैन, केही खानेवाला पनि होइन, केही पनि होइन। तर यिनीहरूले चाहिँ मलाई यो देशको सबभन्दा ठुलो अपराधी र सबभन्दा ठुलो जासुस बनाउँदैछन्। आफूहरू चाहिँ पुरै नुनले के दुधले नुहाएको जस्तो गरेर व्यवहार गर्दैछन् है। प्लिज बिन्ती छ युवा साथीहरू है, आज रूपन्देहीका युवाहरू म आउँदैछु एक दुई दिनमा होइन, तपाईँहरूले भनौँ न त मेरै जिल्ला म विश्व शान्ति सङ्गठन बनाउँछु रूपन्देही कपिलवस्तुमा होइन, रूपन्देहीलाई नमुना बनाउँछु, शान्तिको प्रदेश लुम्बिनी बनाउँछु, 12वटै प्रदेश खानेकुराहरू ल्याएर मैले त्यहाँ बनाउँछु भन्दाखेरि चाहिँ तपाईँहरू मिलेर साथ दिने हो कि आज मलाई रोक्ने हो है। हेर युवा सङ्घका साथीहरू, तपाईँहरूको बाले गर्दै गए, हामीले गर्नै पर्थेन, राम्रो गर्दै गए। मेरो घरमा मेरो हजुरबा बुवा र म, अनि मेरो हजुरबालाई अहिले मैले गाली गरेर बस्ने हो कि आफूले घरको जिम्मा लिने हो? तपाईँहरू आफूले जिम्मा लिनुहोस् न। म यस्तै तपाईँ अध्यक्ष भन्नुहोस्, फरक परेन। केपीहरूले हत्यारा जेल हालिदिनुहोस्, के फरक पर्यो? तपाईँलाई राम्रो होइन, तपाईँको राजनीतिक भविष्य सबै कुरा राम्रो होइन होइन। हेर गगन, उसलाई जेल हाल, रमेश लेखकलाई जेल हाल्नुपर्छ भन, हालिदेऊ होइन, बरु तिमी भन, हामीलाई के छ होइन। काङ्ग्रेसका युवाहरू मिलेर 10 करोड बिरुवा रोपौँ, एमालेका युवाहरू मिलेर हामीले चाहिँ सोलर प्यानल लगाउँदै हिँडौँ, माओवादीका युवा मिलेर हामीले चाहिँ हस्य हतौडा कुटो कोदालो गरेर कृषि क्रान्तिमा हिँडौँ। हामीलाई हजुरहरूसँग थुप्रो आपत्ति होइन, हजुरहरू सबैलाई करोडपति बनाउने हो है। हामीलाई चाहिँ कस्तो बनाएको छ भन्दा युवाहरूलाई, तिमीहरूलाई चाहिँ कस्तो बनाएको छ भन्दाखेरि चाहिँ यिनीहरूले भुत्ला, कुखुराको भुत्ला निकालिदिने है, अनि उसलाई सबै भुत्ला निकालेर अनि छोडिदिने, अनि उसलाई चाहिँ एक एकवटा दाना चाहिँ मकै दिने, त्यो मकैको पछि लाएर जहिले पनि पछि लाग्छ कि। तिमीहरूलाई त्यस्तै हिटलरले भने त्यस्तै बनाएन कि तिमीहरूको सबै भुत्ला, तिमीहरूको घर बाँच्यो, तिमीहरूको हजुरबाको सम्पत्ति बाँच्यो, तिमीहरूको सबै कुरा बाँच्यो, अनि तिमीहरूलाई चाहिँ जस्ट रक्सी खानलाई र दुई चारवटा भनौँ न यताउता रमाइलो गर्नलाई अलिअलि खर्च कलो दे जस्तो गरेर तिमीहरूलाई नचाहिरहेछ। विदेशीहरूले फेरि यिनीहरूलाई गोटी बनाइरहेछ कि ओली प्रचण्ड यिनीहरूलाई चाहिँ गोटी बनाएर चाहिँ तिमीहरूलाई चाहिँ यिनीहरूलाई गरिरहेछ। देशमा राम्रा मान्छे नभएका होइन, राम्रा मान्छे एक हुन नसके मात्र हो कि। राम्रा मान्छे अहिले पनि धेरै राम्रा मान्छेहरू छन् यो देशमा, एकदमै राम्रो मान्छेहरू छन्, एकदमै दामी मान्छेहरू छन्। यो देश बनाउने, पृथ्वी स्वर्ग बनाउन सक्ने माता गुरुहरू सबैजना, वैज्ञानिकहरू सबै कुराहरू यही छन् होइन। अब हाम्रो कुलमान दाई ठिक हुनुहुन्छ, महावीर दाई ठिक हुनुहुन्छ, बब्लु ठिक छन्, मन्त्रालयमा केही व्यक्तिहरू ठिक छन्, तर जुन कामका लागि गएको हो नि त होइन, म यसरी कराउनु, म यसरी किन विद्रोही भएको छु भन्दाखेरि मैले चाहिँ हरेक व्यक्ति हरेकजना चाहिँ हामीले चाहिँ शहीद परिवार र घाइतेहरूको कुराहरू सुनेको छु, उनीहरूको आवाज बोलिदिएको मात्रै। मेरो पर्सनल मलाई के चाहिएको पनि छैन, मलाई के पनि छैन। जुन उनीहरूको आवाज चाहिँ मैले के बोलिरहेको छु भन्दाखेरि चाहिँ हत्यारालाई कारबाही हुन पर्यो, जेकाले आन्दोलन भयो 46 साल यताको नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पर्यो सबैको है। मैले कोही व्यक्तिलाई कारबाही गर भनेको होइन, जो हत्यारा हो त्यसलाई कारबाही गर, जो भ्रष्टाचारी हो त्यसलाई कारबाही गर होइन, जसले देशलाई गद्दार गर्यो त्यसलाई कारबाही गर, जसले राम्रो गर्यो सम्मान गरौँ, चाहे नयाँ हो चाहे पुरानो चाहे जोसुकै होस्, यो देशलाई राम्रो गर्छ, इमान्दार तरिकाले काम गर्छ, इमान्दार तरिकाले लगेछ भने त्यसलाई सम्मान गरौँ। यो देशलाई जसले गद्दारी गर्छ, मैले गद्दारी गरेँ भने मलाई पनि कारबाही गर होइन, सबै कुराहरू गर, जोसुकैले होस्। नेपाल आमालाई र नेपाललाई चाहिँ मेन सेन्टर बनाउनु पर्यो। यो भिडियोको वान अफ the मुख्य उद्देश्य, एकछिनपछि तपाईँलाई फेरि अनेक थरी समाचार आउन सक्छन्, ए निकोलस भुसाल बेपत्ता, यताउता यताउता, म जिउँदैछु, सास फेरिरहेको छु, मुटु चलिरहेछ है, एकदम राइट स्पिडमा राइट तरिकाले चलिरहेछ फेरि है। एकछिनपछि तपाईँहरू हेर्दै जानु होला, एकछिनपछि निकोलस भुसाल बेपत्ता भयो, कहाँ गयो, के भयो, कसो भयो, के खाए, के लाए, कबाट खतिर त गएकै छैनौँ, खतरा भएकै छैनौँ, वीर भएकै छैनौँ हामी, अझ गतिर त गएकै छैनौँ, गाई गाउँ होइन। अनि त्यसरी यो सबै कुराहरू चाहिँ हामीले गरेर चाहिँ हामीले गरिखा गोरखनाथको हाम्रो कृपा भएको यो पवित्र होइन गोर्खा राज्य र गोर्खा साम्राज्य। अब चाहिँ साम्राज्य कसरी बनाउने भनेर भन्नुपर्दाखेरि हजुरलाई थोरै कुराहरू, हामीले चाहिँ विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउने होइन, 7वटा प्रदेशमा 7वटा शान्ति सङ्गठन बनाउने, विश्वको सर्वोच्च अदालत हामीले न्याय नेपाल गोर्खा जाने गोर्खामा बनाउने, विश्वको स्विस मोडल वर्ल्ड ब्याङ्क हामीले धनगढीमा बनाउने, विश्वको एउटा विधानसभा चाहिँ हामीले जनकपुरमा बनाउने, विश्वको सबैभन्दा ठुलो यो सबै धर्म सबैको मन्दिर चाहिँ हामीले एउटा होइन कोशी प्रदेशमा एकचोटि बनाउने होइन, सर्वोच्च प्रदेशमा होइन, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, नेपाल स्वर्ग हो र सबै नेपाली जनता भगवान हुन्। स्वर्ग जस्तो देश र भगवान जस्ता जनता भएको हाम्रो हो। अहिले भर्खरै हरेक नेपाली करोडपति छन्। नेपाल ल्यान्डलक होइन, दिमाग म्यान्डलक कन्ट्री हो है। अहिले पनि सिप चलायो भने जहाँबाट पनि जान्छ यो कुराहरू। तर यो कुराहरू भन्दाखेरि चाहिँ अब इब्राहिम टावरेलाई पनि अहिलेसम्म 18 चोटि मार्ने प्रयास गरे, म पनि नेपालको टावरे जस्तो भएर र म नेपाली जनताको चाहिँ ऊ हुन चाहन्छु भनेर भन्दाखेरि होइन, मलाई त मार्न अझ इन्डियाकै गुन्डाहरू 4-5 जनाले करोडौँ करोडौँ पैसा दिएर तैँले मार मात्र, तँलाई जे चाहिन्छ त्यो दिन्छ भनेर हामीलाई मार्नका लागि होइन, तँ जहाँ छस् त्यही मार, यसको लास ल्याए त कि सास लिएर आएछ, तँलाई जति पैसा चाहिन्छ दिन्छौँ भनेर 4-5 जना गुन्डाहरूलाई त्यहाँ पैसा गइसक्यो अरे, खबर गइसक्यो अरे होइन। भनिसके पछाडि त अब हामीलाई बचाउने त को?
पुलिसले पनि हामीलाई खोजिरहेको छ, जहाँदेखि पक्रिन्छौँ भनेर त्यही भित्रबाट खबर आइसक्यो। अझ हाम्रो विरुद्धमा 12वटा मुद्दा तयार भइसक्यो फसाउनलाई होइन। अब पुलिसमा जाऊँ भने पनि उस्तै, बाहिर जाऊँ भने पनि गुन्डाहरू होइन, उता अब युवा सङ्घ शिवा सङ्घ के के सङ्घ तरुण दल दुनियाँभरि सबैले मेरो विरोध गर्दा मलाई चाहिँ जहाँ देख्यो त्यही पिट्ने त्यही गर्ने भन्थ्यो अरे। अस्ति मैले देखेँ क्या त्यहाँ माइतीघरमा हाम्रो आन्दोलनमा, अस्तिको आन्दोलनमा होइन, जस्तो त्यहाँ एमालेका गुन्डा थिए होइन, पुलिस थिए, तर सँगै थिए कि यिनीहरू एक थिए कि एकजुट थिए कि। किन यस्तो भइरहेको रहेछ भन्दाखेरि चाहिँ सबै पुलिसका माथिल्लो पोस्टका सबै न्यायाधीशहरू सबै कर्मचारीहरू एमाले नियुक्ति गरेको, यिनीहरूको त भातृ एमालेमा सङ्गठन छ, यिनीहरूको त डाक्टरभित्र सङ्गठन, इन्जिनियरभित्र सङ्गठन, अनि कर्मचारीभित्र सबैभित्र सङ्गठन बनाएर चाहिँ यिनीहरूले ठुलो जस्ता बनाएन नि त, ग्याङ आपराधिक गिरोह बनाएन। र आपराधिक गिरोहमा दुई चारजना चाहिँ मेन मेन छन्, अरू अरू सबै त के पाएनन्। फेरि त्यो कर्मचारी बिचरा न तलब पाएको छन् न किने कि है, घुस खान बाध्य बनाएन। त्यो पुलिसहरू बिचरा 5 करोड 10 करोडसम्म दिएर आइजिपी एआइजी हुनुपर्ने सिस्टम बनाएन। एउटा मन्दिरको भनौँ न एउटा सदस्य सचिव पशुपति यहीँ यहीँको सदस्य सचिव हुनु पर्यो भने होइन कति घुस खानुपर्छ यहाँनिर होइन। अब अलिकति यतातिर हामी अलिकति हेर्नु है, महालक्ष्मी है, महालक्ष्मीको देश, महालक्ष्मीको देश गरिब छैन क्या। अब महालक्ष्मीको के के छन्, कसो कसो छन्, अब यहाँनिर हेर्नु होइन, बालासुन्दरदेखि लिएर अमृतकरदेखि लिएर भैरवदेखि लिएर गरुडदेखि लिएर यो सबै कुराहरू चाहिँ अब उहाँको बारेमा मैले भन्नु भन्यो भने एकदमै धेरै कुरा हुन्छ। मैले हामी महालक्ष्मीलाई नै भनेको त्यतिखेर गाई भनेको सबभन्दा पैसा सबभन्दा ठुलो चाहिँ गाईमै छ है। गाईको दुधलाई 100 रुपियाँ पर्छ, गाईको पिसाबलाई 350 रुपियाँ पर्छ र गाईको दिशालाई 4 देखि 5 हजार रुपियाँ किलो पर्छ है। दुधभन्दा पिसाब महँगो, पिसाबभन्दा दिशा महँगो हुन्छ गाईको। गाईको हरेक कुरा है। गाईको पछि अब यो यहाँनिर एन्टी क्यान्सरवाला प्रोपर्टी हुन्छ, यहाँनिर गाईको गरेको यो सिङमा पनि के के हुन्छ भन्न खोजेको गाई भनेको सबभन्दा ठुलो सम्पत्ति हो। हरेक पालिकामा हामीले 7000 गाई पाल्नै पर्छ है। हामीले भनौँ न डाँडा काटौँ भन्दाखेरि चाहिँ डाँडा काटेर चाहिँ होइन, एउटा काटेर एउटा पहाडमा केही पनि बिग्रिँदैन, एउटा पहाडी जिल्लामा 58वटा पहाडी जिल्ला र अर्को कुरा भनेको चाहिँ हामीले रुख काटौँ साल काटौँ भन्दाखेरि एउटा काटेर 10वटा रोप्ने हो बाबा। यो वर्ष हाम्रो 10 लाख बिरुवा रोप्ने प्लान छ, एक व्यक्ति 3 बिरुवा है। हामीले खानको लागि एउटा है, एउटा चाहिँ अक्सिजनको लागि, एउटा भनेको घर बनाउनको लागि, कापी किताबको लागि, एउटा कापी किताबको लागि हामीले प्रयोग गर्ने है, एउटा रुख चाहिँ हामीले अक्सिजनको लागि, एउटा रुख चाहिँ घर बनाउनको लागि हामीले मिनिमम पनि हामीले 3टा बिरुवा रोप्नुपर्छ। यो वर्ष 3टा बिरुवा रोप्नु होला हजुरहरू सबैजनाले। हामीले चाहिँ प्रकृतिलाई बचाऊँ भन्नु खोजेको हो। 18 मान्छेले 3-3वटा बिरुवा रोप्यो भने यो धरती पृथ्वी सबै बच्छ के। अहिले हामी सगरमाथाहरू देश है, अन्नपूर्णको देश होइन, पाथिभराको देश, गरिब छैन, गरिब बनाएको हरेक नेपाली अहिले करोडपति छन्, आजै करोडपति छन्। हामीले भएका स्रोतहरू र भएका जनशक्तिहरू सोच चाहिँ नभएको दिमागमा ढक्कन लाग्यो है। अहिले भर्खरै मैले चाहिँ गाँजा मात्र वैधानिक गरौँ भनेको होइन, साल, पानी, खानी, गाँजा, लोकल रक्सी र रक्तचन्दन यति 5-6वटा कुरा वैधानिक गऱ्यो भने आजकै दिनमा प्रत्येक नेपाली करोडपति भइहाल्छन्। फेरि नेपालको खानी र पानीले मात्र लगभग लगभग 5-10 करोडै बाँड्न पुग्छ प्रत्येक नेपालीलाई, त्यति धेरै पैसा छ। हामी त मिटर गनेर सुतेर खानु पुग्ने हामी नेपाली जनता हो। हामी हिराको माथि बसेर सुनको भिख मागिरह हो, हामी कस्तुरी जस्तो भएको, आफ्नै भित्रको सुगन्ध छ तर भेटेनौँ कि। हामी अमेरिका गएर खुसी पाइन्छ कि, अस्ट्रेलिया गएर खुसी पाइन्छ, क्यानाडा गएर खुसी पाइन्छ कि? पैसाले खुसी दिँदैन है त साथी हो, के पनि दिँदैन। हामीलाई पैसा चाहिने भने खानलाई हो, गाई भैँसी जति पनि खान पाइहाल्छ, दुध हुन्छ, दही हुन्छ, घिउ हुन्छ, मही हुन्छ, अनेक थरी कुरा भइहाल्छ होइन। अब औषधिहरू पनि यसमै हुन्छ है, यसकै दुधमा औषधि हुन्छ, यसकै पिसाबमा औषधि हुन्छ। शिक्षा स्वास्थ्य हामीले फ्री गर्छौँ, पैसा किन चाहियो? गाउँ गाउँमा हरेक जिल्ला अस्पतालमा मेडिकल कलेज बनाउँछौँ, हरेक ठाउँमा हरेक जिल्लामा इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्छौँ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमिको रूपमा हाम्रो देशको विकास गर्छौँ है। अब भगवान् शिवजीको बारेमा भन्यो भने त हामीले नेपालीले शिवजीको बारेमा यो गजेडी बाहेक केही पनि थाहा छैन कि। मलाई गजेडी भन्दा कसै कसैले पागल भन्दाखेरि मलाई साह्रै खुसी किन लाग्छ, शिवजी चाहिँ हुन आँटेको जस्तो फिल हुन्छ कि मलाई। म नि महारुद्रको रूप भनौँ न, त्यो ऊर्जा, त्यो सङ्कल्प गरेर, त्यो साधना गरेर, त्यो तपस्या गरेर, त्यो सबै कुरा गरेर चाहिँ आएको हो कि है। शिवजी भनेको आदि गुरु, आदि योगी, आदिदेव है, संसारका सृष्टिकर्ता, संसारको चलाउनेकर्ता, संसारका रक्षक, संसारभरि यो विश्व ब्रह्माण्ड अहिले पनि उहाँले चलाइराख्नु भएको छ कि है। हाम्रो छाला पनि 3 प्रकारको हुन्छ, एउटा बनाउने, एउटा चलाउने, एउटा बिगार्ने, डर्मोब्लास्ट, डर्मोसाइट, डर्मोक्लास्ट। हाम्रो हड्डी पनि 3टा हुन्छ है, अस्टियोब्लास्ट, अस्टियोसाइट, अस्टियोक्लास्ट। हाम्रो मुटु पनि 3टा हुन्छ, कार्डियोब्लास्ट, कार्डियोसाइट, कार्डियोक्लास्ट होइन। हाम्रो हरेक मायो मासु हरेक कुरा यो पृथ्वी, हाम्रो शरीर जस्तो छ पृथ्वी त्यस्तै छ। हाम्रो शरीरमा पनि 70% पानी छ, पृथ्वीमा पनि 70% पानी छ। हाम्रो शरीरमा पनि 6% हड्डी छ, यहाँ पनि त्यहीँनिर छ। हाम्रो शरीरमा जति मासु छ यहाँ त्यति माटो छ है। हाम्रो शरीरमा जति रगत नसा छन् त्यस्तै त्यस्तै यहाँ खोला नाला सबै कुराहरू छन्। यता अलिकति नदेखाउने, दुई चारवटा कुराहरू नदेखाउनु पर्ने छन् कि होइन। भन्न खोजेको हामी चाहिँ अलिकति गोप्य राख्न खोजेको कुराहरू है। अनि त्यस्तो नदेखाउनु पनि लुकाउनु पनि केही छैन। हामी मामासँग अब नरेन्द्रनाथलाई हामीले चिनेको छैनौँ फेरि अब है। नरेन्द्रनाथको 619वटा किताबहरू छन्। हामीले देशमा दुईजना चिन्नै पर्ने व्यक्ति चाहिँ एकजना नरेन्द्रनाथ है, अनि एकजना चाहिँ हामीले अहिले जीवित चाहिँ हाम्रो भद्रकुमारी घले। उहाँहरूलाई जतिको नेपालको इतिहास र यो धरतीको इतिहास कसैलाई पनि थाहै छैन कि है। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ होइन, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, संसारैभरि फर्केर आऊ यो देश बनाऊ होइन। यस्ता यस्ता कुराहरू चाहिँ हामी नरनाथबाट यो कुराहरूबाट पाउने हो है। ऋषि र कृषि परम्परामा देशमा मङ्गल ल्याउने हो। हाम्रो कम्पिटिसन फेरि यो बुढाहरूसँग, यिनी युवाहरूसँग होइन। हामीलाई चाइनाको युवाभन्दा खतरा हुनुहुन्छ, हामीलाई अमेरिकाको युवाभन्दा खतरा हुन्छ, इन्डियाको युवाभन्दा खतरा हुनुहुन्छ। संसारभरि क्रान्ति नेपालबाट सुरुवात भएको छ, जर्जियामा पुग्यो, मादागास्करमा पुग्यो, दुनियाँभरि पुग्यो। अब नेपाल बन्यो भने चाहिँ त्यो देश पनि बन्छ र गोरख राज्यबाट गोरख साम्राज्य हाम्रो झन्डा सबैतिर गइसक्यो है। अब विश्व शान्ति सङ्गठनदेखि पृथ्वी सरकारसम्म नारायणघाटमा बनाएर चाहिँ हामीले चलाउन सक्छौँ भन्ने आत्मविश्वास हामीलाई चाहिँ। नर्थ अमेरिका हामीले उता कोशी प्रदेशबाट चलाउँछौँ, अफ्रिकालाई हामीले 2 नम्बर मधेस प्रदेशबाट चलाउँछौँ, साउथ अमेरिकालाई हामीले यहीँ 3 नम्बर प्रदेशबाट चलाउँछौँ, 4 नम्बर प्रदेशबाट हामीले युरोप चलाउँछौँ, 5 नम्बर प्रदेशबाट पुरै एसियन पिस एसिया चलाउँछौँ र 6 नम्बरबाट अस्ट्रेलिया चलाउँछौँ। किन भन्दा गभर्मेन्ट अफ युरोप भन्ने पनि छैन, the government of the world भन्ने पनि छैन है। यो देश अरू कसैले बनाइदियो भने हामी चाहिँ यो काम गर्न हिँड्थ्यौँ कि विश्व शान्ति सङ्गठन बनाएर आउने वैशाख 18 गते बुद्ध पूर्णिमामा चाहिँ हामीले संसारको सबै राष्ट्र प्रमुखलाई बोलाएर हरेक वर्ष होइन बुद्ध जयन्ती, गोरख जयन्ती, चण्डी जयन्ती, रुद्र जयन्ती सबै एकै दिन पर्छ वैशाख पूर्णिमाको दिनमा। त्यो दिनमा चाहिँ हामीले संसारभरिका मान्छेहरूलाई बोलाउने भनेर अब हामी मोदीलाई, सी जिनपिङलाई, पुटिनसम्मलाई हामी कुराकानी गर्दैछौँ है। अगाडि बढिसकेको छ हाम्रो कामहरू, कुराकानीहरू है। त्यही भएर चाहिँ हामी एकदमै एकदमै दैविक शक्ति र दिव्य ऊर्जा बोकेर आएको टिमहरू हो। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्छ, संविधान संशोधन हुनैपर्छ नेपालमा। यदि यो सरकारले गर्छ भने गर्छ, गर्दैन भने हामी गर्छौँ है। हामी यो देशमा हरेक नेपालीलाई करोडपति बनाउन सक्छौँ, इजिली सक्छौँ फेरि है। मलाई त अझ महालक्ष्मीले के भन्नुभएको छ भन्दा त करोडपति त बनाउने होइन, करोडपति पहिले छन् बाबु, तैँले अरबपति बना सबै नेपालीलाई, किन विदेशमा आजकल करोडको त्यति भ्यालु छैन भन्नुभएको छ। ल म अरबपति बनाउन सक्छु हरेक नेपालीलाई भन्ने पनि आत्मविश्वास छ। तर मलाई त्यसरी 8 वर्ष चाहिँ हजुरहरूले साथ दिनुपर्ने हुन्छ, 8 वर्ष चाहिँ हामीलाई मौका दिनुपर्ने हुन्छ है होइन। अब के छ भन्दाखेरि चाहिँ अब हामी अष्टमीमा आयौँ होइन, अब कंस आएको थिए यहाँ होइन, तुलसी आएको थिए, यो सबै कुरो हेर्दाखेरि हामीलाई ऊर्जा हुन्छ कि यो हामीले यो जब हटायौँ नि, जब नाङ्गा हिरो हिरोइनका फोटो हेरिराख्न थाल्यौँ नि, भगवान्को फोटो हटाएर, अनि हाम्रा पुर्खाहरू साह्रै साह्रै खतरा थिए है। यो पृथ्वी लोक भयो, तल माथिपट्टि भूतलोक, त्यसपछि ऋषिमुनिहरू बस्ने भूलोक, त्योभन्दा माथिपट्टि स्वर्गलोक, त्योभन्दा माथिपट्टि ब्रह्मलोक, वैकुण्ठलोक, शिवलोक, यो सबै लोकको कनेक्सन कहाँ हुन्छ? चन्द्रमामा हुन्छ है। तलपट्टि चाहिँ आतल पितल तलतल रसतल भनौँ नर्कलोक सबै गरेर चाहिँ तलपट्टि 6वटा माथिपट्टि 7वटा लोक छन्। हामी बिच पृथ्वी लोकमा छौँ। 3 लोक 14 भुवन पनि भन्छ यसलाई खास भन्दाखेरि। भन्न खोजेको हाम्रा पुर्खाले यहाँ बसेर सबै लोक चलाउँथे कि है, सबै लोकमा ट्राभल गर्थे। मङ्गल ग्रह सङ्गल ग्रह त यही नजिकै त ठुलो कुरै भएन है। एलन मस्कले उता मङ्गल ग्रह जान खोजेछ भने हामीले चाहिँ यही धरतीमा मङ्गल ल्याउन खोजेछौँ कि है। उनीहरूले अर्को स्वर्ग खोजेछ भने हामीले यही धरतीमा चाहिँ यही स्वर्ग हो भनेर चिनाउन खोजिरहेको छौँ। त्यो एउटा मात्र कम्प्युटर हाम्रो एलन मस्क टाइपका दुई चारजना छन्, अरू चाहिँ त्यति धेरै हाम्रो कम्प्युटर छैनन् है त। हाम्रो यो देशमा यो दुनियाँमा कमै छन् मान्छेहरू। अस्ति हामीले यो धेरै गुरुहरूसँग, संसारभरिका गुरुहरूसँग कुरा गर्दा पनि त्यो गुरुहरूले पनि ओहो तिमीहरू त खत्रै रहेछौ यार, तिमीहरू ज्ञान त पुरै कलियुगलाई सकेर सत्ययुग भन्दा पनि खतरा युग ल्याउने सोचेका रहेछौ तिमीहरू, तिमीहरू त कल्की भन्दा पनि खतरा रहेछौ भनेर हामीलाई धेरैजनाले मानिसक्नु भएको छ। हजुरहरूले नमाने पनि ठिकै छ, फरक परेन होइन। कसैले मानोस् भनेर होइन, किन कसैले मान्न थाल्यो भने त अहङ्कार हुन्छ, एकदम खराब हुन्छ। हामीलाई गाली नै गर्नुहोस्, नराम्रै भन्नुहोस्, हामीलाई त्यसैले ऊर्जा हुन्छ। हजुरको नेगेटिभ इनर्जी नै हामीले पोजिटिभ इनर्जीमा ट्रान्सफर गर्न सक्ने हामीलाई एउटा चक्र हुन्छ, त्यसलाई चाहिँ हामीले संसार चक्र भन्छ। त्यो चाहिँ हामीले खोलिसकेका छौँ। तपाईँले हामीलाई जति गाली गर्यो त्यो हाम्रो लागि एकदम वरदान स्वरूप हुन्छ कि है। त्यही भएर हाम्रो लागि गाली पनि ताली पनि अमृत समान छ। त्यही भएर हजुरहरूको दुइटै कुरा हामीलाई आवश्यक छ है। अर्को कुरा अब म हजुरलाई चाहिँ यो जय जगदीश हरे गायत्री महामन्त्र, ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् होइन। अब के खतरा छ, कति खतरा छ, कति खतरा छ यो कुराहरू तपाईँहरूलाई बुझायो भने फेरि हुन्छ है। यो चाहिँ विश्वामित्र ऋषिले हाम्रो रामेछापमा बसेर दुधकुण्डमा बसेर तपस्या परेर लेख्नु भएको हाम्रो यो मन्त्र, गायत्री मन्त्र। पछि यो कुरा थाहा पाइसकेपछि इन्द्र भगवान आएर र होइन पृथ्वी त स्वर्गभन्दा पनि खतरा बनाएछन् अरे त्यहाँका ऋषिमुनिहरूले, हाम्रो विश्वकर्माले र विश्वामित्र ऋषि एकदम मिल्ने है, दुई भाइ दुईजना साथी हामी जस्तै होइन। अनि त्यो भइसके पछाडि चाहिँ अनि फेरि विश्वकर्मा चाहिँ इन्जिनियर, विश्वामित्र चाहिँ डक्टर होइन, एकदमै खतरा त्यतिखेरको है। अनि विश्वकर्माले चाहिँ अब यस्तो स्वर्ग यस्तो पृथ्वी होइन पुरै लङ्का सबै विश्वकर्माले डिजाइन गर्नुभएको है। अहिले आएर हामीले विश्वकर्माले हेर्छौँ। त्यो भइसकेपछि इन्द्र भगवान्ले चाहिँ यिनी पृथ्वीमा आएर र अनि मेरो पृथ्वी मेरो स्वर्गलोकलाई पनि तिमीहरूले यस्तै राम्रो बनाइदिनु पर्यो भनेपछि स्वर्गद्वारीबाट सुनको भर्याङ बनाएर चाहिँ उनीहरू गएर विश्वकर्मा र विश्वामित्र ऋषि गएर स्वर्गको डिजाइन गर्नुभएको। अझै पनि त्यहाँ सुगन्ध भएन अरे कि हैन, सबै कुरा भयो तर सुगन्ध भएन भनेर फेरि फर्केर आएर चाहिँ काठमाडौँमा आएर उहाँले चाहिँ पारिजातको फुल चोरेर लानुभएछ कि। त्यो फुल चोरेर इन्द्रले लाँदाखेरि चाहिँ त्यो इन्द्रलाई चाहिँ लहटेको भएर इन्द्र जात्रा मनाइन्छ कि है। त्यो भोटे भनेको भोटो खोसेको कि इन्द्रको है, त्यो त्यही भएर भोटे जात्रा मनाइन्छ। एउटा बाल इन्द्र भन्ने यहाँ छन् काठमाडौँमा, बच्चै छन्, सानै छन्, बालै छन् र जाल इन्द्रजाल धेरै जाने छन्, इन्द्रजाल काम छैन है त। अहिले सत्यको तन्त्र मन्त्र यन्त्र यो तिनवटा साधना हामीलाई चाहिन्छ, त्यो साधना हामी गर्छौँ है त है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो जगदीश हरे भइहाल्यो, हर हर महादेव भइहाल्यो। नेपाल भनेको चाहिँ किरातेश्वरदेखि लिएर पाथिभरादेखि लिएर होइन, नागेश्वरदेखि लिएर होइन, त्यहाँनिर हाम्रो बराह अवतारदेखि लिएर हाम्रो जनक राजाले छोरीको बिहामा जति पनि जन्ती आएका थिए सबैजनाले यति एक एकवटा चाहिँ बेलगाडामा सुन चाँदी हिरा मोती दिएर पठायो। त्यो इन्डियामा लगेर अहिले मणि पर्वत भनेपछि हामी कसरी गरिब है। हाम्रो कुबेर हाम्रै ऊ हुन्, हाम्रै पुर्खा हुन् है। रावण जन्मेको चाहिँ हाम्रो म्याग्दीमा हो होइन, राम जन्मेको यहीँनिर हो है। सबैजना चाहिँ भरतको यही भरतपुरै राज्य हो। दशरथले आएर यहीँ गुल्मीमा गएर होइन छोराछोरी जन्मिन पाऊँ भनेर श्रृङ्गेश्वरलाई भनेर जन्मेका हुन्। त्यो सबै कुराहरू हाम्रो इतिहास भनेको चाहिँ हाम्रो के भन्दाखेरि जरा हो कि हामीले जरा भुल्यौँ, जरा काट्यो भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर इतिहास महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नुपर्छ हाम्रो जरा, संस्कार, संस्कृति, परम्परा, अर्म पर्म, ऐचो पैँचो। नेपालको जुन ऐचो पैँचो संसारसम्म खतरा हो, नेपालको अर्म पर्म संसारसम्म खतरा हो। फेरि 365 दिनमा 365 दिन हाम्रो मेला पर्व, धान काट्ने मेला, गहुँ काट्ने मेला है, मकै गोड्ने मेला, हामी त नाच्दै गाउँदै रमाउँदै हो कि हामी काम गर्ने, फेरि मेला हुन्थ्यो, पर्व हुन्थ्यो कि। अहिले आएर नोकरी र जागिर भनेर अहिले गएर गिर नोकरी नोकर बन्त भनेर चाहिँ नोकर दास मानसिकता, यो दास प्रिन्सिपल मार्क्सको दास ल्याएर लेनिनको ल्याएर मार्क्सले गरेको दास प्रिन्सिपल बनाएको, लेनिनले औद्योगिक क्रान्ति गरेको, माओले यो कृषि क्रान्ति गरेको, यो चे गोइभाराले एउटा भनौँ न त यो विदेशीहरूको हस्तक्षेपको विरुद्धमा खतरा तरिकाले गरेको, यो खालको हाम्रो इन्सपिरेसन विश्वको इतिहास हामीलाई पनि थाहा छ। मेरो बाले पनि हिस्ट्रीमा मास्टर पढेर होइन 25 वर्ष 40 वर्षसम्म पढाएका हुन्, मलाई कति पढायो भने आफै सोच्नु। अब मेरो हजुरबाले पनि होइन उहिले 2021 सालमा एसएलसी पढेर होइन यो वेद चण्डी रुद्र सबै पढेर मलाई चाहिँ पढाएर बसेका हुन् भनेपछि आफै बुझ्नु। मेरो हजुरआमाको नामै धनकला भन्न खोजेको हजुरको सबैको त्यस्तै छ कि हरेक नेपालीको नाममै भगवान छ, ठाउँमै भगवान छ, सबै कुरा छ। म महेश बस्नेतलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिन्ती छ, नलडौँ हामी युवाहरू सबैजना, गगन थापालाई पनि नलडौँ, यो बुढाहरू जो जसले हत्या गरे, जो जसले भ्रष्टाचार तिनीहरूलाई कारवाही गरौँ है। तपाईँलाई फाइदा हो, तपाईँ प्रधानमन्त्री हुनु न, अब ओली किन हुनु पर्यो है? सोलर प्यानल लाउनु, प्रत्यक्ष कार्यकारीमा लड्नु आउनु होइन, गगन थापा तपाईँ आउनु न होइन, देशभरि 10 करोड बिरुवा रोप्ने अभियान चलाउनु, बिरुवा रोप्नु, मान्छेको मन जित्नु, प्रत्यक्ष कार्यकारीमा उठ्नु आउनु होइन, अरू अरू पार्टीको अरू नेताहरू पनि आउन है। हर्क दाई हुनुहुन्छ, दुर्गा दाई हुनुहुन्छ, रवि दाई हुनुहुन्छ, अहिले सबैजना छौँ हामी, नयाँ नयाँ साथीहरू एकजुट छौँ, सागर ढकाल हुनुहुन्छ, हामी छौँ, हिजो परवेश भाइ सागरजी हामी सँगै थियौँ, अहिले पनि साथीहरूले फोन गरिराख्नु भएको छ है। अब सोम सरहरू अलिकति हाम्रै साथीहरूप्रति अलिकति चित्त दुखाएको छ साथीहरू है। अब म लाइनमै भनिहालेँ है, दुःखमा पनि हाम्रो साथ त्यति पाइएन साथीको, अघिल्लो पालि पनि पाइएन, यो पालि पनि पाइएन, ठिकै छ, केही छैन होइन। जस भगवान् राम पनि एक्लै थिए कि, सिर्फ एकजना मान्छेले मात्रै सपोर्ट गरेको थियो हनुमानले, अरू कोहीले साथ दिएको थिएन, कसैले पनि साथ दिएको थिएन है। हामीलाई पनि साथ दिनु होला, ठिकै छ, दिनुहुन्छ भन्ने आश गरेका छौँ। अहिले हामीलाई मार्छु भन्दाखेरि, हामीलाई काट्छु भन्दाखेरि, जहाँ छस् त्यहीँ जलाइदिन्छु भन्दाखेरि, जहाँ छस् त्यहीँ गाडिदिन्छु भन्दाखेरि, पुलिसले पनि हामीलाई तँलाई फसाइदिन्छौँ, तँलाई चाहिँ 12वटा मुद्दा यहाँ तयार भइसक्यो, तँ कहाँ छस् आइज भनेर भन्दाखेरि चाहिँ जनताको साथ चाहिएको छ, भगवान्को आशीर्वाद चाहिएको छ है। अब कुनै दिन मारिहालेछन् भने ठिकै छ, केही फरक परेन है। देशको ढक्कन चाहिँ खुलोस्, त्यति मेरो चाहना, देश चाहिँ बनोस्, देश पृथ्वी विश्व शान्ति सङ्गठन बनोस् होइन। सबैजना नेपालीहरू शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली निःशुल्क पाउन्, सबै कुरा होस् होइन। म मरेर मेरो देश बन्छ भने म अहिले मर्न पनि तयार हो, मैले कहाँ गएर आफैलाई आत्मदाह गर्नुपर्छ म त्यसको लागि पनि तयार हो। तर जेन्जीका माग यो भनौँ न त्यो पुरा हुनैपर्छ, किन भन्दा त्यो जेन्जीका मात्र माग होइन, त्यो आन्दोलन जेन्जीले मात्र गरेको होइन, सबै मिलेर सारा नेपाली मिलेर गरेको। नेपाली जनतालाई बारम्बार धोका भइसक्यो, योपालि धोका हुनु हुँदैन। शहीदका सपना पुरा हुनैपर्छ, घाइतेको रगतले न्याय पाउनै पर्छ, शहीदको रगतले न्याय पाउनै पर्छ, हत्यारालाई कारबाही हुनैपर्छ, भ्रष्टाचार छानबिन हुनैपर्छ, संविधान संशोधन हुनैपर्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी हुनैपर्छ। सक्छस् गर, सक्दैन छोड्दै हामी गर्छौँ, हामी तयार छौँ है त है। यो देश मात्र होइन, पृथ्वी सरकार बनाउँछु, पृथ्वी सरकार यहीँबाट चलाउँछु भनेर हिँडेको मान्छे हो। यो देश अरूले बनाए हामी पृथ्वी सरकार बनाउनुतिर जान्छौँ, तर अरूले बनाउँदैन भने यो देशलाई हामी चुट्कीको भरमा आरामले बनाइन्छौँ है त, केही गाह्रो होइन। नेपाललाई करोडपति मात्र होइन, अरबपति बनाउँछौँ सारा नेपालीलाई है। त्यति सम्पत्ति, त्यति स्रोत, त्यति सोच, त्यति भिजन, सबै कुरा यहीँ छ। हामी त हिराको माथिबाट सुन कटोरामा भिख मागिरह है, मागेर देश बन्दैन है। यो कुराहरू भन्न चाहन्छु। र अब हामीले यहाँ धेरै बेर लाइभ गऱ्यौँ भने फेरि यहीँ पक्रिन सक्ने, यहीँ आउने र यहीँ भर्खरै लाइभ गर्दा गर्दै चाहिँ पक्रेर फेरि हामीलाई मार्न सक्ने, फेरि फसाउन सक्ने र बेलुकादेखि फेरि ए निकोलस भुसालले यो खायो, निकोलस भुसाल यस्तो आयो, पुरै यो त यहाँ संलग्न भनेर फसाउने कामहरू हुनसक्छ। त्यही भएर चाहिँ म श्री गोरखनाथको आशीर्वाद लिएर, श्री शिवजीको आशीर्वाद लिएर म चाहिँ शक्तिको स्थानमा छु। मेन चाहिँ है, शक्ति भनेको चाहिँ यो देश भन्छ नारी शक्तिले बचाएको है, मातृ शक्तिले बचाएको है। सतीदेखि लिएर सीतादेखि लिएर यो विश्व ब्रह्माण्ड चाहिँ दुर्गा मातादेखि लिएर चण्डीदेखि लिएर रुद्रीदेखि लिएर हाम्रो सम्पूर्ण माता शक्तिले बचाएको। अहिले म माताको घरमा माता शक्तिसँग छु है। माता शक्तिले हामीलाई बचाउनुहुन्छ भन्ने आशा पनि गरेको छु। दुर्गा माताले म बच्चा हुँदाखेरि के भएको थाहा छ, एउटा म सानो इन्टिमेट स्टोरी है त। म लगभग 7-6 वर्षको थिएँ, 6-7 वर्षको थिएँ, एक कक्षामा पढ्थेँ, वानमा पढ्थेँ। त्यतिखेर भर्खरै एउटा बोर्डिङ भन्ने खुलेको थियो हाम्रो गाउँमा होइन, स्कुलबाट। अनि त्यतिखेर चाहिँ अब एक चाहिँ लाइन थिएन, बिजुली थिएन, गाडी थिएन, के पनि थिएन हाम्रो गाउँमा। त्यतिखेर चाहिँ के भन्दाखेरि चाहिँ म किन उहाँमाथि यो शक्ति मातामाथि यति धेरै कृतज्ञ छु भन्दाखेरि चाहिँ, अनि चाहिँ म एक दिन चाहिँ राति अब दाइरामा पढिरहेको थिएँ, यता कोठामा उता कोठामा बुवा मम्मी सुतिराख्नु भएको थियो। यता कोठामा पढ्दाखेरि चाहिँ उतापट्टि सुत्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ बुवाले चाहिँ कराएको कराइ गर्ने कि एकटा सुतिक्या पढ, एकटा सुतिक्या पढ भन्ने। तर हामी चाहिँ टुकी बालेर पढ्नुपर्ने, टुकीमा मट्टीतेल सकियो, मट्टीतेल छैन होइन। मट्टीतेल नभइसकेपछि मट्टीतेल सके पछाडि चाहिँ मलाई साह्रै चित्त दुख्यो, रिस पनि उठ्यो। फेरि म अलिकति सानैदेखि अलिकति यो भैरवै पाराको मान्छे थिएँ होइन। मलाई चाहिँ म अनि आँखा पनि देखिनँ, म जुट्को उठेर चाहिँ जाँदै थिएँ। त्यो चाहिँ मेरो कोठा र ड्याडी मम्मी कोठा चाहिँ हाम्रो कोठा र पढ्ने कोठा र ड्याडी मम्मी कोठा चाहिँ दुई कोठा फरक थियो। अनि बिचमा चाहिँ हाम्रो जङ्गलतिरबाट आउने बाटो थियो। अनि त्यहाँ चाहिँ अनि बाघ आयो अगाडि है, ट्याक्क बाघ आयो। बाघ आइसके पछाडि चाहिँ म त अब रिसिँदै गइरहेको थिएँ, म देख्दै देखिनँ कि आँखै देखेको थिएँ। टक्क आँखा खोल्छु त अगाडिबाट उताबाट बाघ हिँडिरहेको छ, म यताबाट गइरहेको छु। अनि चाहिँ म चाहिँ त्यतिखेर पनि मेरो त हजुरआमाले फेरि सधैँभरि भगवान्को नाम लिने, हे दुर्गा माता, हे दुर्गा माता, हे दुर्गा माता, हे दुर्गा माता भनेको होइन। ट्याक्क अब मैले त्यो आँखाले हेर्दा पनि हेरिनँ होइन। बाघ पनि दुर्गा माता आएर बाघमाथि चढेर बाघ लिएर जानुभयो, म चाहिँ त्यहाँबाट फर्केर रुममा गएर बाँचेको है। त्यसपछि पनि धेरैचोटि यस्तो अवस्था आयो। त्यतिखेर चाहिँ भनौँ न भगवान् शिवले, दुर्गाले, हाम्रो पुर्खाले, ऋषिमुनिहरूले हामीलाई बचाउनु भएको छ। हामीलाई शक्ति पनि सबै कुराहरू यहाँनिर हेर्नु न, यो चाहिँ शिवको, यो चाहिँ शक्तिको, दुर्गा माताको हुनुहुन्छ। अहिलेसम्म हाम्रो दुर्गा माताले बचाउनु भएको छ फेरि है। अब पनि हामीलाई आश चाहिँ उहाँकै हो। यो देश पनि पशुपतिनाथले बचाएको हो होइन, यो पनि अब शिवजीकै हो। 108वटा रूपहरू छन्, 108वटा रूपलाई पूजा गर्छौँ। विष्णुका रूपहरू छन् होइन, अष्टविनायक भनेको चाहिँ भगवान् गणेशका रूपहरू हुन्। यो सबै कुराहरू छन्। नेपालको हरेक ठाउँमा शक्ति छ फेरि। हामी पश्चिम मानसरोवरदेखि लिएर हाम्रो उग्रतारादेखि लिएर पूर्व पाटीबारादेखि हाम्रो किराँतेश्वरसम्म सबै ठाउँमा पुगेर शक्ति ल्यायौँ। 108वटा शक्तिपीठको शक्ति छ र जनताले साथ दिनुभयो भने भैरवस्थानको शक्ति छ। अनि यतातिर हाम्रो सबैको शक्ति छ देशभरिको। अब जहाँ गयो त्यही शक्ति, शक्तिपीठहरू, जहाँ गयो त्यही कोटहरू, जहाँ गयो त्यही कुराहरू छन्। त्यही भएर चाहिँ हजुरहरू सबैजनाले साथ दिनु होला। भगवान्को आशीर्वाद र जनताको साथ चाहिएको छ। देश स्वर्ग हो है, पृथ्वी नै स्वर्ग हो। हामीले नेपाललाई 8 वर्षमा नमुना बनाएर 18 वर्षमा पृथ्वी स्वर्ग बनाउन चाहन्छौँ। भिजन 2100, 21औं शताब्दी चाहिँ 2100 साल चाहिँ संसार सबभन्दा पहिला नेपालमा हुन्छ। नेपालबाट फैलाउन चाहन्छौँ। अहिले हाम्रा पुराना पार्टी पनि दुश्मन भए, नयाँहरू पनि अलिअलि दुश्मन भए र विदेशी शक्ति हाम्रो मुख्य दुश्मन हो। विदेशी शक्तिले नेपालको राजपरिवार मारे, महेन्द्र मारे, महेन्द्रलाई मारे, के अरे हाम्रो यो मदन भण्डारी मारे। मार्नेहरू अहिले सत्तामै छन् है। उसको बुढी पनि मिलेर मारेको, केपी ओली पनि मिलेर मारेको, गिरिजाप्रसाद कोइराला पनि मारेको। केपी ओली भनेको चाहिँ सुरुवातै उसको धर्मप्रसाद ढकाललाई मारेर भयो, त्यसपछि यो मदन भण्डारीहरू मारेर भयो, अहिले लास्टमा चाहिँ बालबालिकाहरू मारेर भयो। यिनीहरू भनेको अपराधी हुन्, यिनीहरूका हत्यारा हुन् है। यिनीहरूलाई चाहिँ कारवाही गरियोस्। गृहमन्त्रीज्यू तपाईँकै पार्टीका रहेछन्, मलाई थाहा थिएन, अहिले आएर म क्लियर भएँ। तर पार्टीभन्दा माथि देश र जनता र शहीदको परिवार र जेनजीलाई चाहिँ उ गरेर उ गर्नु होला। र काङ्ग्रेसको इतिहास पनि हेर्ने हो भने यस्तै यस्तै इतिहास छ, सबैका इतिहास यस्तै छन् फेरि है। यिनीहरू भनेको आपराधिक गिरोह हो। आपराधिक गिरोहबाट म युवाहरूलाई मुक्त गराउन चाहन्छु। अनुराग सभ्यदेखि लिएर नेपालका डाक्टरहरू, नेपालका इन्जिनियरहरू, नेपालका वकिलहरू, नेपालका नर्सहरू, नर्सको आन्दोलनमा पुनः ऐक्यबद्धता छ, स्वास्थ्यकर्मीको आन्दोलनमा पुनः ऐक्यबद्धता छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी र पत्रकारको चाहिँ 1 लाख तलब हुनैपर्छ, मिनिमम पनि 1 लाख हुनुपर्छ। किन भन्दाखेरि 24 घन्टा काम गर्छन्, आफ्नो ज्यानको परवाह नगरिकन काम गर्छन्, दिन रात नभनिकन काम गर्छन्, दसैँको दिनमा नि काम गर्छन्, तिहारको दिनमा नि काम गर्छन्, हरेक छठको दिनमा नि काम गर्छन्। तर उनीहरूलाई चाहिँ हामीले विशेष प्राथमिकतामा दिनैपर्छ। तपाईँहरूको यो माग म पुरा गर्नेछु। कर्मचारीको तलब चाहिँ मैले 3 गुणा बढाउँछु, तपाईँहरूलाई घुस खानु पर्दैन। प्रहरीको तलब मिनिमम 1 लाख बनाइन्छु, साथ दिनु होला है। एकदमै एकदमै सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुरक्षणम भनेर चाहिँ हिँड्नु होला है। सत्य बचाउनु होला है, न्यायलाई बचाउनु होला। अहिले हामीले सर्वोच्च अदालत चाहिँ गोर्खाको गोरखनाथको त्यही छेउमा चाहिँ हामी बनाउने भनेर विश्वभरिका मान्छेलाई न्याय नपाए गोर्खा जानु भनेर राम शाहले भन्नुभएको थियो। अब हामी भनौँ न त्यो खालको चाहिँ हामीले एउटा ऊर्जा लिएर त्यो खालको हामीले कामहरू पनि गर्दैछौँ। सबैजनालाई साथ दिनु होला है त है। हामीलाई चाहिँ जनताको साथ चाहिएको छ। भगवान जस्ता जनता, स्वर्ग जस्तो देश राक्षस जस्ता नेतालाई हटाइयो, अब चाहिँ भगवान जस्ता व्यक्तिहरूलाई ल्याएर त्यहाँ राख्नुपर्नेछ। सबैले साथ दिनु होला, सबैले सहयोग गर्नु होला। देश स्वर्ग हो, जनता भगवान हुन्। चिन्न नसकेको अब चिनौँ र सबैलाई चिनौँ भन्न चाहन्छु। र आज हजुरहरू सबैले चाहिँ यो गलत भ्रमिक समाचारहरूबाट टाढा रहनु होला। निकोलस मरेको छैन, निकोलस बेपत्ता भएको छैन, निकोलसले केही खाएको पनि छैन। निकोलसले दाल भात तरकारी खान्छ, माछा मासु अरू केही पनि खान्न है। तपाईँहरू कसैलाई पनि यो ड्रग सम्बन्धी, गाँजा सम्बन्धी, रक्सी पागलपन सम्बन्धी समाचार म फ्रीमा उपचार गरिदिन्छु। मेरा साथी छन् देशमा 150 जना छन्। म विदेश गयो भने फेरि धेरै कम हुन्छ, तर म विदेश जान्न है। म यही देशमा जनताको सेवा गर्न चाहन्छु, म हुम्लामा सेवा गर्न चाहन्छु। खास म एउटा खेमराज भाइलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो यो पर्सि पूर्णिमाको दिनमा चाहिँ बाजुराको जगन्नाथमा हामीले त्यहाँ दियो बालेर त्यहाँबाट उत्सव मनाउनु पर्छ कि त्यसै पृथ्वीमा चाहिँ सत्य शान्ति फैलाउँछ। म खेमराज भाइ लगायत बाजुरा जिल्लाका म चाहिँ त्यहाँ जान चाहन्थेँ, तर अब मारिहाल्छन् कि भन्ने, अब जिउँदै त मर्न त के जाने र है। त्यही भएर चाहिँ म अहिले तत्काललाई म यतैतिर बस्छु, काठमाडौँमै छु। अहिले म बाहिर निस्किँदिनँ, किन भन्दाखेरि मलाई अलिकति यहाँको मलाई बागमती, विष्णुमती, रुद्रमती एक वर्षभित्र सफा गर्नुपर्नेछ, सिस्टलको फोहोर एक वर्षभित्र मिलाउनु पर्नेछ, यहाँका सुकुम्बासीदेखि सबैलाई एकदम राम्रो ठाउँमा घर बनाइदिनु पर्नेछ, यहाँको चाहिँ सम्पूर्ण लखेटेका बालिन लखेटेका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ प्रत्येक वडामा एउटा चाहिँ कृषि मार्ट बनाएर, एउटा कृषि हाट बजार बनाएर त्यहाँनिर चाहिँ उहाँहरूलाई काम दिनुपर्नेछ। नेपाली उत्पादन प्रोत्साहन गर्नुपर्नेछ। भद्रकुमारी घलेको चाहिँ त्यो जुन भत्काएको जुन 11 रोपनी जग्गामा जुन आश्रम भत्काएको छ त्यहाँनिर फेरि वृद्ध अस्पताल बनाउनु पर्नेछ, त्यहाँको सेवाहरू गर्नुपर्नेछ। काठमाडौँवासीलाई चाहिँ करोडपति बनाउनु पर्नेछ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्नुपर्नेछ। देशका हरेक ठाउँमा भएका एउटा जाबो तोरीले एउटा भोकालाई भोजन प्यास रोगीलाई उपचार भन्दाखेरि एउटा पशुपतिमा एउटा हस्पिटल चलाउन सक्दैन होइन, यो के काम यसको? त्यही भएर चाहिँ प्रत्येक पालिकामा चाहिँ त्यो नाटक हो। नेपालको सबै यसले अस्ति नै वडा वडामा स्वास्थ्य फ्री भन्थ्यो नि, यो आजभन्दा 25 वर्षमा नेपाल सरकारले स्वास्थ्य फ्री गरिसकेका, त्यसले त्यही देखाएको, अरू केही गरेको पनि छैन, त्यसले केही पनि जात गरे छैन, काम केही भएन। जब एउटा शिक्षामा एउटा स्मार्ट बोर्ड ल्याएर हिरो होइन, 5 कक्षामा पढ्दा ज्यान पाल्ने शिक्षा, 10 कक्षामा त परिवार पाल्ने शिक्षा बनाउँछु भनेको छ, बाल छैन होइन, त्यो कुराहरू छैन। एउटा जाब सिस्टरको फोहोर सफा गर्न नसकेर सबैलाई क्यान्सर भएर हरेक घरमा चाहिँ एलर्जी भएर बस्नु नसकेर त्यहाँ एकदम त्यो हालत बनाइसकेको छ। न त्यहाँ गएको छ, न बाटो बनाएको छ, न केही गरेको छ, न के गरेको छ है। अब धेरै भयो साथी है, यस्तो तरिकाले भएन। हामी काठमाडौँमा नयाँ मेयर पनि खोजिरहेको छौँ र अहिले चाहिँ 2 लाख एउटा कृषि सेना, 2 लाखजना चाहिँ हामीले भनौँ न निर्माण सेना, 2 लाख औद्योगिक सेना, 2 लाख IT सेना, डिजिटल सेना पनि हामीले खोजिरहेको छौँ। हेर महेश बस्नेत, हेर गगन थापा, तिमीहरूको सानसानो दोष होला, तर हत्याराहरूलाई बचाउने काम चाहिँ तिमीहरू नगर, हत्याराहरूलाई ल्याएर सिधै सरकारलाई बुझाइदेऊ है। हेर युवा सङ्घ, तिमीहरू भनेको राम्रो मान्छे हो, तिमीहरू हामी मिलेर चाहिँ देश बनाउने हो। एउटा पुस्ताले पाउँछ देश नबनाउने अवसर भनेको तिमीहरूलाई जस्ट भुत्ला निकालेर भनौँ न एउटा कट्टो मात्र दिएर अरू केही पनि होइन। अनि कट्टो खान धेरै पछाडि नलाग, हामीले तिमीहरूलाई करोडपति बनाइन्छौँ है। हामी नलडौँ, जनता मिलौँ, देश बनाऊँ है, नेपाल भनौँ, नेपाली भनौँ, सङ्घ राष्ट्र निर्माण अगाडि बढौँ। हामी संसारको सबभन्दा माथि बसेर सानो सोच नराखौँ। भगवान शिवका नाति, सब भगवान बुद्धको सन्तान, दुर्गा माताको नाति, हामी भनौँ न यो सीताको सन्तान। अनि चाहिँ त्यही भएर हामी सबै मिलेर चाहिँ स्वर्ग जस्तो देशलाई बगैँचा जस्तो सजाउँ। 8 वर्षमा देशलाई स्वर्ग बनाऊँ र पृथ्वीलाई स्वर्ग चाहिँ 18 वर्षमा बनाऊँ है त सकिन्छ। पहिला नमुना बनाउने त हो नि। एसियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन, सबै सातवटै महाद्वीपका सातवटै सङ्गठन चाहिँ सातवटा प्रदेश सरकार मन्त्रालय छन् नि, त्यो ठाउँमा चाहिँ यो बनाऊँ कि अहिले है। अनि एउटा अन्तिम अनुरोध चाहिँ म झापादेखि महाकालीसम्म, मेचीदेखि महाकालीसम्म एउटा सिँचाइ नहर चाहिँ श्रमदान गरेर 1 वर्षमा बनाउने योजना छ। वाटर ट्रान्सपोर्ट पनि हुन्छ र इरिगेसनको लागि पनि हुन्छ र हाम्रो पानी हामीले जहाँ लिएर जसलाई पनि बेच्न मिल्छ, हामीले त्यति गऱ्यौँ भने त्यसले हाम्रो इकोनोमीलाई एकदमै ठुलो टेवा पुर्याउनेछ। नेपालको किसानहरूलाई जुन तराई र पहाडको भेगमा चाहिँ त्यहाँबाट पानी तानेर सिँचाइ गर्न मिल्छ। त्यसका लागि चाहिँ मेरा इन्जिनियर सागर ढकाल, अर्को शालिग्राम भुसाल, मेरो अर्को इरिगेसन इन्जिनियर र लगायत 50 जनाको टिमहरू रेडी भइसकेको छ। हजुरहरू तुरुन्तै डिपिआर बनाइदिनु होला र हजुरहरूले आफ्नो ठाउँबाट मेचीबाट हाम्रो शिशिर भाइ, हाम्रो भनौँ न हाम्रो उत्सव दाई लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ त्यो श्रमदान गरेर त्यो नहर बनाउने काम सुरु गरिदिनु हुन र हप्ताको एक दिन राष्ट्रका लागि आत्मनिर्भर नेपाल महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियानमा र निरोगी नेपाल महाअभियानमा साथ दिनु हुन सबैलाई अनुरोध गर्दै असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। असत्यमा थोरै सत्य ल्याउने प्रयास हो, अन्धकारमा थोरै उज्यालो छर्ने प्रयास हो, मृत्युमा थोरै जीवन दिने प्रयास हो होइन। पूर्णमदः पूर्णमिदं पूर्णत्ते पूर्णमुदच्यते पूर्णाए पूर्णम के अरे सरकार होइन, पूर्णस्य पुनर्मादाय पुनर्मेव वशिष्ठते। शून्यबाट सुरु भएको शून्यमै बिलाउने हो। आज मरे पनि के भयो, भोलि मरे पनि के भयो, पर्सि मरे पनि के भयो, जिउँदै मर्नुभन्दा मरेर पनि बाँच्यौँ न नबाचे पनि फरक परेन, केही फरक परेन। तर जिन्दगीको जुन निष्काम कर्म र मुख्य उद्देश्य छ पृथ्वी स्वर्ग बनाउने र देश बनाउने, यो चाहिँ हामी पुरा गर्नुपर्नेछ। र बुद्धको पालामा बुद्धले मात्र गरेका थिएनन्, शिवको पालामा शिव मात्र थिएनन्। हामी सबैले मोक्ष प्राप्ति गर्ने, हामी सबै नेपाली संसारको गुरु हो, हामी सबै नेपाली संसारको हिरो हो, संसारको वीर हो, संसारको एक हो। हामीले आफूलाई चिन्न नसकेको, आफ्नो भूमिलाई चिन्न नसकेको भन्दै हैन। अनि त्यसरी यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत
अभ्युत्थानाय अधर्मस्य तदित्मनाय सुजामय परित्राण साधुना विनाशाय
अभ्युत्थानाय अधर्मस्य तदित्मनाय सुजामयं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्मो
धर्मो स्थापना।
धर्म संस्थापनार्थाय।
धर्मो स्थापनार्थ सम्भवानी युगे युगे। सिक्दैछौँ है त हामी, सबै कुरा थाहा छैन है, सबै कुराहरू छ। बिस्तारै बिस्तारै हजुरहरू पनि सिक्नु होला। यसको मतलबहरू साह्रै खतरा छ। यो संस्कृत भन्ने कुरा, नेपाली भन्ने कुरा, पाली भन्ने कुरा साह्रै खतरा। संसार सबभन्दा पुरानो भाषा संस्कृत हो। संसार सबभन्दा पुरानो सबै कुरा हाम्रैबाट चोरेको हो कि कोरियाले। संसारमा दुईटा कुरा जहिले पनि पूर्वबाट उदाउँछ, एउटा चन्द्र, एउटा सूर्य र अर्को भनेको चन्द्रमा पनि हो क्या है, अर्को चाहिँ ज्ञान, सत्य पनि पूर्वबाट उदाउँछ। अहिले चाहिँ हामीले पूर्वबाट ज्ञान छर्न खोजेको। हामी अमेरिकाको युवा, ब्रिटेन, युरोपको युवा होइन, इब्राहिम टावरे र यिनीहरूसँग कम्पिटिसन गर्न चाहन्छौँ। नेपालभित्र त हामी वसुधैव कुटुम्बकम भाव, हामी सबैजना मिलौँ, देश बनाऊँ, यो देश अरू प्रधानमन्त्री बनाइदियोस्, हामीले पृथ्वी स्वर्ग बनाउनुतिर लाग्छौँ। बुद्धले भएको आफ्नो राजगद्दी छोडेर हिँडेको थियो, हामी बुद्ध जस्तो बन्छौँ भनेर हिँडेको मान्छे। शिव कहिले राजा भएन भने हामी शिव जस्तो बन्छौँ भनेर हिँडेको मान्छे। त्यही भएर हामीले आफ्नो चिन्ता छैन, पदको पनि चिन्ता छैन, तर देश चाहिँ बन्नुपर्छ, जनता बन्नुपर्छ। तिनवटा कुराको मात्रै चिन्ता छ हामीलाई, एउटा देशको, एउटा जनताको र एउटा धर्म है। वैदिक सनातन हिन्दू बुद्ध किराँत पनि हाम्रो बच्नुपर्छ, यो ठुलो कुरा हो। तिनवटा कुरा है त होइन। धर्म निरपेक्ष हुँदैन कि कुनै पनि देश, धर्म सापेक्ष, विश्व ब्रह्माण्ड नै सनातनले बनेको, धर्म सापेक्ष धार्मिक हुनुपर्छ। हामीले अल्लाहलाई पनि मान्छौँ, हामीले क्राइस्टलाई पनि मान्छौँ, हामीलाई के आपत्ति छैन। पहिला हिन्दू राष्ट्र हुँदाखेरि हामीले लहटे तिम्रो कसैलाई थिएन नि त है। तर 33 कोटी भगवान्मा एक दुईवटा थपेर हामीलाई फरक पर्दैन। तर हाम्रो शिवजीलाई, हाम्रो गणेशलाई, हाम्रो दुर्गालाई, हाम्रो बुद्धलाई, हाम्रो किराँतेश्वरलाई यिनी आफ्ना हुन्। त्यही भएर हामीले आफूलाई बचाउन चाहन्छ, आफ्नालाई बचाउन चाहन्छौँ। धर्म रक्षति रक्षित, हामीले धर्मलाई बचायौँ, धर्मले हामीलाई बचाउने हो। म चाहिँ धर्म बचाउन चाहन्छु, देश बचाउन चाहन्छु र राष्ट्र बचाउन चाहन्छु, जनता बचाउन चाहन्छु, जनता हँसाउन चाहन्छु, सारा नेपाललाई करोडपति बनाउन चाहन्छु। अब धेरै कुरा नगरौँ, अब काम गरौँ। एकदम एकदम पागलको डाक्टर पनि मै हो कि भाइ है। अनि विजय गाजाको पनि मै हो। तिमीहरूलाई समस्या छ भने आइज, मलाई तिमीहरूले मेरो योजना सोचेर पागल हुन्छ। म पहिले पागलको डाक्टर बनेको, मैले गाजा वैधानिक हुनुपर्छ गजेडी भन्छ म पहिले गाजाको डाक्टर म बनेर 5 वर्षसम्म टिचिङ हस्पिटल बसेर सेवा गरेको छु। 36 महिना एटेन्डेन्स छ, बाहिर कहिले कहिले हेऱ्यो भने पनि त्यो पुरा गरेर हिँडेको छु भाइहरू। आइज है त, समस्या छ भने कसैलाई पनि नेपालको हरेक जिल्ला अस्पतालमा मेडिकल कलेज बनाउँछु। तिमीहरू सम्पूर्ण पागल जो जो छौ है, जो जो के के छौ, ढक्कन बन्द भएको छ खोल, तिमीहरू सबैलाई मैले फ्री उपचार गरिदिन्छु है। अझ मेरा दुश्मनहरूलाई मैले विशेष विशेष छुट दिन्छु है। मेरा साथीहरूलाई भन्दा मैले दुश्मनहरूलाई चाहिँ म धेरै प्राथमिकता दिन्छु। मलाई तालीभन्दा मलाई धेरै गाली मनपर्छ, त्यही भएर धेरैजनाले गाली गर्नु होला र सबैजनाले साथ दिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव शम्भो।